एउटा गोरेटोलाई उछिन्दै अघि बढ्न वा मूल बाटोलाई पछ्याउँदै यात्रा तय गर्न मान्छेलाई केही न केही कुराले अभिप्रेरित गर्नुपर्छ। यात्राको कुनै उद्देश्य नहुँदो हो त पाइला अघि सर्नुको साटो पछि पछि सर्दो हो। यात्राको कुनै उद्देश्य नहुँदो हो त पाइला अघि सर्नुको साटो पछि पछि सर्दो हो। आत्मकथ्य शकुन्तला जोशीको हो, ननिभेको आगो, यसरी दिनुभएको छ। भुइँभरि पातै पातको बगुन्द्रो लागेको थियो। टाँकी बढहर चिलाउने कोइरालो हर्रो र फिरफिरेले एक सालभरि ओढेका पात थिए ती। कहिलेकाहीँ भुइँ लोखर्केका जोडी तिनै पात मुनि मुनि सेती नदी झैँ लुकामारी गर्दै दगुर्थे। सुकेका पातले सिर्जना गरेको एक प्रकारको धुनले तानिएर म पनि तिनीसँग जिस्कन बाँस झ्याङ नजिकै बारीको किनारामा पुग्थेँ। हजुरबा गाली गर्नुहुन्थ्यो, खुट्टामा बाँसका चोके जाकिएन भनेर त्यहाँ गएको। म फेरि पात बजाउँदै दौडेर घर पुग्थेँ। घर पुग्दा सुन्थेँ, मेरो कारण आमाले हजुरबाको गाली खानुहुँदै थियो। एक दिन बिहानै बारीमा ठूलो आगो बल्यो। हजुरआमा बारीको ढोड डढाउँदै हुनुहुन्थ्यो। केटाकेटीलाई रमाउन के नै ठूलो विषय चाहिने रहेछ र भाइ बहिनी र म उछिन पाछिन गर्दै बारीमा पुग्यौँ। कोही भाटाले आगो घोच्ने त कोही माटाको डल्लो आगोमा फाल्ने सुरु भइहाल्थ्यो हाम्रो चर्तीकला। त्यही बेला हाम्रो बारीमा मल बोक्न तल्ला गाउँकी साइली काकी टुप्लुक्क आइपुगिन्। खुइ काट्दै एकछिन थकाइ मारिन्। काम गर्न आएकी मान्छे त्यही पनि तल्ला जातको, अझ आइमाई विष्टवान कहाँ आएर त्यसरी बसिरहन पनि त भएन, यही सोचिन् होला। बारीको अर्को पाटोबाट अँगालोमा बटुलेको ढोड ल्याएर दन्किरहेको आगोमा हुर्याइदिन्। घरभित्रको बुहारतन स्याहारेर बाख्रालाई टाँकीको घाँस झार्न हिँडेकी आमाले काकीलाई कराउनु भयो, ए साइली, एकछिन शीतलमा बस, मैले खाजा बनाइराखेको छु अघि नै, हिँड घर, एक बटुको जाँड खाउँ, अनि तरान लाग्छ ज्यानमा, अनि मेलो पसे भइहाल्यो नि। भारी जिउ हुँदा कति कष्ट हुन्छ त्यो त मलाई थाहा छ नि, दोजिया भन्ने के हो? पछि आमासँग सोधेर अलिअलि बुझेकी थिएँ मैले। आमाको सहानुभूतिले सायद काकीको मनको गाँठो खुकुलियो। आँखा रसिलो पार्दै भनिन्, दिदी, बारीमा बलेको यो आगो त ऊ पारी पारीकाले पनि देख्छन्, तर यो मनमा छल्किएको आगो चाहिँ कसले देख्छ र? यी ढोड सकिएपछि यो आगो त एकछिनमा निप्छ, तर यो मनको आगो। गालाबाट ओह्रालो लागेको आँसु हत्केलाले पुछिन्। हावासँगै बेरिँदै बलेको आगाको लप्का देखेर रमाएको मन साइली काकीलाई देखेर एकाएक दुखी भयो। के भन्ने होला, कस्तो मनमा पनि आगो लाग्छ त कहीँ? सोच्दा सोच्दै प्याट्ट सोधेँ, काकी कसरी बल्छ मनमा आगो? आँसु टल्पलाएको आँखामा जबरजस्त हाँसो पोतेर काकी बोलिन्, यस्तै आगो बल्छ के ठुली, तातो छाती नै डढौला जस्तो, तर त्यो कसैले देख्दैन हो र? खै मलाई त पोलेको छैन है छातीमा। कति दिनदेखि नकोरिएका उनका कपालका लट्टा मुसार्दै फेरि सोधेँ मैले, के थाहा भाग्य दह्रो लिएर आएकी छौ भने कहिले नलाग्ला आगो तिम्रो छातीमा, नलागोस् पनि। त्यसपछि फेरि आगोको रातो लप्कातिर एकोहोरिएकी थिइन् काकी निकै बेरसम्म। धेरै दिनसम्म नदेखिने आगोको बारेमा सोधिरहे आमा हजुरआमासँग, मेलापात आउने काकी बढी आमासँग। कसैले हाँसेर उडाए, कोही कोहीले साइली काकी जस्तै रोएर पनि देखाए। वर्षै पछि बारीमा ढोड डढाइयो। आगोले डढेको माटोको सुवास पानी परेपछि पर परसम्म मगमगाउँथ्यो। अहिले पनि ढोड डढाउने याम आएपछि वर्षै पछि साइली काकीको याद आउँछ मलाई। 5 छोरी पाइसकेकी काकीले छोरा नपाएको आरोप खेप्दै आएकी थिइन्। आफ्नो निधारमा लागेको अपुत्री नामको कलङ्क मेटाउने प्रयत्नमा छैटौँ पल्ट सुत्केरी हुन नसकेर धरतीबाट विदा भएकी थिइन् काकी। सम्झन्छु उनको मनको आगो चिहानमुनि पुरियो कि अझै बलिरहेको होला। सम्झन्छु उनको मनको आगो चिहानमुनि पुरियो कि अझै बलिरहेको होला। शकुन्तला जोशीको लेखनी हो यो ननिभेको आगो, यसैसँग छु। त्यो बेला हाम्रो बुबा भूमिगत पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो। बुवाले आमाका लागि करिब 1000 थान सुन्दर किताब जम्मा गर्नुभएको थियो। ठुला ठुला किताबका ठेलीमा कुन्नी के के हुन्थ्यो, ती सबै त म बुझ्दिनथेँ, तर तीमध्ये केही दोहोऱ्याएर पनि पढेकी थिएँ। छोरी भए पनि पढेर ठुलो मान्छे हुनु भन्ने विचार त हजुर बुबामा पनि थियो, तर नचाहिँदा किताब पढ्यो भने छोरी हुन्न। तर मलाई किताबमा रस भिजिसकेको थियो। घाँस दाउरा मेलापात जाँदा पनि लुकाएर म ती किताब पढ्न लैजान्थेँ। तीमध्ये गोर्कीको विश्वविद्यालय एक थियो। त्यही किताब मेरो लेखन यात्राको आधार बिन्दु थियो। सबैको जस्तो बालापनको चुलबुल त छँदै थियो मसँग। त्यसबाहेक अलिअलि कुरा बुझ्ने भएपछि मलाई साइली काकीको छातीको आगोले पोल्न थालेको थियो। आमाहरू किन रुन्छन् एकान्त पारेर? बुबा, हजुरबा वा काकाहरू त कहिल्यै रोएको देखिनँ। कतै ती पनि नदेख्ने गरी रुन्थे कि? त्यही बेलातिर काकीको मनको ननिभेको आगोको कथा बडो बेढङ्गले मैले डायरीका झन्डै 25 पानामा लेखेकी थिएँ। लेख्नुको मूल्य के हो थाहा नपाएर पनि मैले त्यो लेखेकी थिएँ। शकुन्तला जोशीको आत्मकथ्य हो ननिभेको आगो। बुबाको किताबमा आमाहरू झाँसीकी रानी लक्ष्मीबाई जस्तै वीरङ्गना भएको कथा पढ्थे, तर हाम्रा आमाहरू किन यति कमजोर भए होलान्? वर्ष दिनमा एकपल्ट हाट बजार जाने आमाको सपना भैँसीको भकारोमा पुरिन्थ्यो। गरिब जनताको दिन ल्याउन बुबा सधैँ पार्टीको काममा कता हो कता हिँडिरहनुहुन्थ्यो। खान नपाएर भोक्कै पर्दा घँगारूको काँचा टर्रा दानाले भोक मेट्दै कम्मरमा पटुकी कसेर पनि बुवा जनताको पार्टीको नाममा दगुरिरहनुहुन्थ्यो। आधा दर्जन छोराछोरी, वृद्ध आमा बा र सिङ्गो सृष्टि आमाको काँधमा थियो। कहिल्यै नरोकिने झरना जस्ता आमाका नित्यकर्महरू सखारे उठेदेखि राति अबेरसम्म चलिरहन्थ्यो र आजसम्म चलिरहेकै छ। मेरो बगैँचाका यी फुलहरूमा कसैको नजर नपरोस्। बेला बेला आफ्ना समकालीनहरूसँग हजुरबा हामी केटाकेटीहरूका बारे प्रशंसा गर्दै यसो भन्नुहुन्थ्यो। समग्रमा गर्ने यस्ता प्रशंसा बाहेक मेरा बारेमा भने उहाँ र आमाको मनमा चिन्ता थपिएको थियो, किनकि म ती फुलहरूमध्ये सबैभन्दा जेठी थिएँ, किनकि ती फुलहरूमध्ये म सबैभन्दा जेठी थिएँ। शकुन्तला जोशीको आत्मकथ्य पढ्दैछु, ननिभेको आगो हो यो। यस्तो शीर्षक दिनुभएको छ। शकुन्तला जोशी भन्नुहुन्छ, नानी केटा साथीहरूसँग उति सङ्गत नगर्नु। एक दिन आमाले भन्नुभयो, किन र आमा, के हुन्छ? केटी साथी नै धेरै छन् होइन, अनि केटा साथी किन बनाउनु पर्यो त? आमाको पछिल्लो वाक्यले मलाई झन कौतूहल थप्यो। केटा साथी पनि त पहिलेदेखि नै छन् नि, अनि उनीहरूसँग अब बोल्न छाडौँ? नबोल भनेको होइन, तर धेरै उठबस नगर, अब तिमी ठुली भइसक्यौ। हुर्के बढेकी छोरी मान्छेले धेरै केटाहरूको सङ्गत गरेको समाजले राम्रो मान्दैन नानी। त्यसपछिका धेरै दिन मैले दुविधामा कटाएँ। हिजोसम्म सराबरी गरेको सङ्गत एक्कासी कसरी टुटाउने होला, के सोच्लान् केटा साथीहरूले? भाइसँगै म पनि एक दिन उच्च शिक्षाका लागि सहर पसेँ। हामीलाई ठुला मान्छे बनाउने बुबाको सपना थियो। मेरा दौतरी सबैले आगोको सात फेरा मारेर उहिले घरजम गरेका थिए र तिनका पनि छातीमा साइली काकीको जस्तै आगो बल्न थालेको थियो। म भने कलेजमा विद्यार्थी राजनीतिमा जम्न थालेकी थिएँ। तमोर उसरी नै बगिरहेको थियो, बुबाको राजनीतिक यात्रा जस्तै, आमाको दुःख बुहार्तनको यात्रा जस्तै। कञ्चनजङ्घाको चिसो ओस बोकेर आएको हावाको झोक्काले आमाको गाला उसरी नै छोएर जान्थ्यो। सोच्थेँ, बुवाको मुक्ति यात्रा मेरी आमाको बुहार्तनसँग कहाँनिर जोडिएको होला। शकुन्तला जोशीको लेखनी हो। क्याम्पस पढ्न घरबाट हिँड्ने बेला आमाले भन्नुभएको थियो, नानी राम्ररी पढेर आफूलाई असल मान्छे बनाउनु, तर बुवा जस्तो राजनीतिमा नलाग्नु। आमाको हविगत त देखेकै होला। आमाको पछिल्लो वाक्य मनमा गड्यो। क्याम्पसमा विद्यार्थी राजनीतिको चर्को माहौल थियो। यसै पनि सानैदेखि बुबाको राजनीतिक वातावरणबाट प्रभावित भएकी थिएँ। क्याम्पसमा भर्ना भएको केही समयमा नै म सङ्गठनको जिम्मेवारीमा जोडिएँ। 2046 सालको जनआन्दोलनमा अग्रमोर्चामा नेतृत्व गरेकी लक्ष्मी कार्कीको व्यक्तित्वको जताततै चर्चा थियो। उनको व्यक्तित्वले हामी जस्ता युवा, खास गरी महिला कार्यकर्तालाई राजनीतिमा लाग्न झन् हौस्यायो। बुवाले ऋण खोजेर पढ्न पठाएकी म आधा कचौरा थुक्पा खाएर भए पनि त कहिलेकाहीँ भोकभोकै भए पनि सङ्गठनका लागि खट्न थालेँ। तर केही छोडेर नेतृत्वमा बस्नेहरू प्राय दलाल प्रवृत्तिका देखिए। हाम्रा बुवाहरूले गरेको राजनीतिक आदर्शको गन्धसम्म थिएन त्यहाँ। चुत्थो प्रवृत्तिले म जस्ता कार्यकर्तालाई नङ्ग्र्याउन थाल्यो चारैतिरबाट। छोरीहरूलाई सङ्गठनको खास जिम्मेवारीमा राख्नु बेकार छ, बिहे गर्छन् र गायब हुन्छन्, अनि के काम? पुरुष नेताहरूले धेरैपल्ट औपचारिक अनौपचारिक रूपमा यस्ता घोचपेच गर्थे। तैपनि आफ्नो जिम्मेवारीमा नचुकी काम गर्यौँ म लगायत केही साथीहरूले। शकुन्तला जोशीको आत्मकथ्यसँग छु म, ननिभेको आगो भनेर शीर्षक दिनुभएको छ। सङ्गठनभित्रै बिस्तारै खुट्टा तान्नेहरू बढे। सङ्गठनकै काममा कोही पुरुष साथीहरूसँग हिँडे, उसैसँग नाम जोडेर नचाहिँदा चर्चा गर्न लागे। तर जो कुरा काट्थ्यो एकान्तको मौका छोप्ने त्यही हुन्थ्यो। त्यति बेला लाग्थ्यो विचार र झन्डाको आडमा ठेकेदारी गर्छन् यहाँ मान्छेहरू। हुन त इमान्दारहरू हुँदै नभएको होइन सङ्गठनभित्र, तर जोसँग गलत बाटोबाट सङ्कलित पैसा हुन्थ्यो उसँग शक्ति हुन्थ्यो। शक्तिका पछि आदर्श त नपुंसक पो बन्ने रहेछ। आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर आस्था र आदर्शका लागि हिँड्न तयार थिएँ, तर मतियारहरूको नेतृत्व स्वीकार्य भएन मलाई। एक दिन राजनीतिको झोलालाई चौतारीमा छाडेर बाटो बदले मैले र कलम समाउन पुगेँ म। मनको अन्तरमा बसेको सानैदेखिको लेख्ने इच्छालाई फेरि जगाएँ। साहित्यिक सङ्गत खोजेँ र बढाएँ। पहिले पढेका पारिजातका किताबहरू फेरि दोहोर्याएँ। आहा, पारिजातले जस्तै लेख्न पाए। मनमा एउटा मिठो आशा जाग्थ्यो। आफूले भोगेका भन्दा बढी अनुभूत गरेका देखेका विषय लेख्दै गएँ।
कुनै कविता बने, कुनै कथा त कुनै लेख। तर एकछिन लागेर हराएको इन्द्रेणी झैँ म एकै झुवाकमा अक्षरले भरिएको सिङ्गो डायरी ध्वारध्वारी च्यातेर मिल्क्याउँथेँ। लाग्थ्यो यस्ता झ्यास कुरा लेखेर पनि पारिजात भइन्छ। हामी मोफसलका मान्छे कोही राजधानीबाट हाम्रो सहरमा झऱ्यो भने कत्रो वाहवाही चल्थ्यो, कत्रो ठुलो मान्छे होलान् यी त। तछाड मछाड हुन्थ्यौँ माला र सिँगार्थ्यौँ काठमाडौँलाई। राजधानीका ती साहित्यकारसँग हाम्रो सहरका कोही कोही कवि लेखकको बाक्लो सङ्गत भएको देख्थेँ। राम्रो लेख्न तिनको सङ्गत पो गर्नुपर्ने रहेछ। म पनि पछि लागेँ तिनको सङ्गतको बाक्लो भिडतिर पसेपछि बल्ल थाहा पाएँ त्यहाँ पनि ह्वास्स माछा बजारको दुर्गन्ध चल्यो। केही आदर्श पात्रहरू एकाएक माछा व्यापारी जस्ता देखिए। पहिलोपल्ट म छोरी केटी रहेछु भन्ने अनुभूत भएथ्यो त्यति बेला। वितृष्णाको अँध्यारो गुफाले झन्डै तान्यो एकपल्ट। तर विद्रोहको अन्तिम अस्त्र, अभिव्यक्तिको बलियो आधार लेख्नु नै रहेछ भन्ने निष्कर्ष निकालेँ। सामाजिक विसङ्गतिप्रतिको विद्रोह, सत्ताप्रतिको विद्रोह, साहित्यका नाममा भएको माछा बजारप्रतिको विद्रोह र आफैसँगको विद्रोहका लागि म लेख्दैछु। अहिले मेरो छातीमा पनि आगो हुर्कँदैछ। त्यो साइली काकीको छातीको आगोभन्दा अलिक भिन्न छ। उनीसँग धैर्य र सहनशीलताका नाममा पीडाको आगो थियो। म हिँडेको बाटो एक्लै सही त्यही आगाका अक्षरहरू लेख्नेछु जबसम्म मेरो बुवा हिँडेको मुक्तिको बाटामा मेरी आमाको अनुहार देखिने छैन, साइली काकीको छातीको ज्वाला निभ्ने छैन, तबसम्म सहअस्तित्वमा हातहरू उठ्ने छैनन्। लेखिरहन्छु। लेखनको एउटा अंश यस्तो छ, प्रयोगशाला बाहिर आमाले अगेनामा जोगाइराखेको आगो जस्तै झरिलो घामको डल्लो उम्रिएपछि पूर्वबाट एक क्लासमा फक्रिएको जङ्गली फूल झैँ विचारको धारिलो तरबार लिएर निर्विघ्न निस्किएकी छे ऊ मूल सडकमा। उसलाई छोएर जाने हावाको सानो तर मायालु झोक्का जस्तै, उसको पाउ धोएर जाने चिसो तर कोमल नदीको छाल जस्तै अनुभूतिका प्रिय गुच्छाहरू समेट्दै हृदयमा समयको भूमध्य रेखामा उभिएर ऊ यति बेला उन्मुक्तिको गीत गाइरहेकी छे। ऊ निस्कँदा सडकमा लाजले झुकेका थिए वर्षौंदेखि उसलाई छेकेर उभिएका अग्ला फलामे बारहरू। ऊ निस्कँदा सडकमा लाजले झुकेका थिए वर्षौंदेखि उसलाई छेकेर उभिएका अग्ला फलामे बारहरू। आफै भत्किएका थिए युगौंदेखि उसलाई भोग्दै आएका जीर्ण तर भोका पर्खालहरू। हाँस्दै बौरिए उसका मूर्छित खुसीहरू, एक एक गाँसिए खण्डित रहरहरू। अत्तालिएको छ यति बेला उसलाई भोगेर कहिल्यै नअघाउने त्यो अघोरी समय पनि। फालेर अप्ठ्यारो समयको र्यालग्रस्त घुम्टो ऊ हिसाब लगाउँदैछे यौवनका अभिशप्त दशकहरू, बन्धकी परेका आँखाहरू, श्रापित ओठहरू, हाँसेर पनि कहिल्यै हाँस्न नपाएका दिनहरू, बाँचेर पनि बाँच्न नपाएका उमेरहरू। ऊ पोख्दैछे मुटुको कचौरामा साँचेर राखेको अमिलो शोकधुन, बगाउँदैछे नदीमा आँखाभित्रै रोकिराखेको रगत जस्तै नुनिलो आँसु, च्यात्तै ध्वारध्वारी झुकेर बाँच्न सिकाउने आशीर्वादका पानाहरू, बाल्दै ह्वारह्वारी उसलाई बुख्याचा बनाउने धर्म र संस्कारका ठेलीहरू। यो स्वतन्त्रताको लडाइँमा ऊ फगत कमजोर फूल रहिन, अब विद्रोहका लाभाहरू ओकल्ने ज्वालामुखी भएकी छ ऊ। आँधी थामेर उभिएको पहाड भएकी छ ऊ। निस्किएर तिम्रो प्रयोगशालाबाट यो युगकी सत्यवती सावित्री मात्र मान्छे भएकी छ, मात्र मान्छे भएकी छ, मात्र मान्छे भएकी छ।